नमस्कार।
नमस्कार।
रातो नेपालमा यहाँलाई स्वागत छ।
धन्यवाद।
वित्तीय साक्षरता जागरण समाज नेपालको अध्यक्ष हुनुहुन्छ अथवा फिलास नेपालको अध्यक्ष हुनुहुन्छ।
हजुर। हजुर।
अहिले देश दौडामा हुनुहुन्थ्यो पछिल्लो समय जेनजीको आन्दोलन पछाडि, यहाँको के भयो गतिविधि, छोटकरीमा सोधेँ यहाँलाई।
हजुर। हामी अहिले यो वित्तीय साक्षरता जागरण समाज, देशमा भएको वित्तीय क्षेत्रमा ब्याङ्क वित्तीय संस्था या व्यक्तिगत रूपमा अनुचित लेनदेनका कारणबाट नेपाली जनताहरू चक्रवृद्धि ब्याजद्वारा, जो मिटर ब्याज पनि भन्ने गरिन्छ, यहाँबाट चाहिँ नेपाली जनताहरू जो विस्थापित भइराखेको अवस्थामा चाहिँ हामीले नेपालको मूल कानुन मुलुकी देवानी संहिता 2074 अन्तर्गत नेपाली जनताले प्रत्याभूत गर्नुपर्छ भन्ने हिसाबले हामी नेपाली जनताको देशव्यापी रूपमा अहिले हामी कार्यक्षेत्र विस्तारमा छौँ र कार्यक्षेत्र विस्तार भइसकेको जिल्लाहरूमा हामीले चाहिँ कार्यालय स्थापना गरेर पीडित, आम पीडितलाई चाहिँ नेपाली पीडित जो वित्तीय क्षेत्रबाट पीडित नेपाली नागरिकहरूलाई आफ्नो एउटा चाहिँ गुनासो निवेदन दिने र त्यो गुनासो निवेदन पश्चात चाहिँ उहाँहरूको समस्यालाई चाहिँ तपाईँको चाहिँ समाधानतर्फ लानका निम्ति चाहिँ हामी प्रयत्न गरिराखेका छौँ। र विशेष गरी अहिले म पश्चिमबाट नेपालगञ्ज हुँदै दाङ हुँदै चाहिँ फेरि म यसरी काठमाडौँ आइपुगेका छौँ र अब हाम्रो यो सँगसँगै हामी एउटा केन्द्रीय समितिको बैठकको तयारीमा छौँ। केन्द्रीय बैठकमा चाहिँ हामी यहीँ वैशाखको यो 2083 साल वैशाखको 17 र 18 गते हाम्रो कार्यक्रम चितवनमा तयार हुँदैछ।
हजुर।
त्यो सँगसँगै अहिले यहीँ भक्तपुर जिल्ला गुन्डुमा चाहिँ पीडितको समस्याको विषयमा चाहिँ तत्काल यहाँ म काठमाडौँ आउनुपर्ने भएको कारणले गर्दा जो रामबहादुर लामालाई जसरी अहिले चाहिँ तपाईँको चाहिँ घरबाट उठीवास गर्नु खोजिराखेको अवस्थामा चाहिँ हामीले स्थानीय सरकारलाई र भक्तपुर जिल्लाको चाहिँ प्रशासनलाई पनि हामीले ध्यान आकर्षण पत्रहरू तयार गरिराखेका छौँ र यो देशैभरि लघुवित्त सहकारी ब्याङ्क वित्तीय संस्थाहरूबाट जनताहरू विस्थापित भइराखेको अवस्था छ र लाखौँको लाख सङ्ख्यामा चाहिँ यो समस्यालाई समाधान नगर्ने हो भने फेरि विस्थापित भएर जनताहरू सुकुम्बासी हुने स्थितिमा पुगिरहेको अवस्था छ। त्यसबाट जोगाउनको निम्ति नेपालको संविधान मौलिक हक 16देखि 46सम्म, विशेष गरी अहिले तत्कालीन अवस्थामा मौलिक हकको धारा 25, 29 र चाहिँ 37लाई हामीले जोड दिइराखेका छौँ कि त्यो सम्पत्तिको हक धारा 25ले त्यसलाई संरक्षण गरेको छ र जातीय धार्मिक रूपमा या समग्र रूपमा चाहिँ तपाईँको चाहिँ कुनै वा कुनै पनि एउटा खालको चाहिँ शोषण गर्न पाइने छैन भनेर धारा 29ले भन्छ भने धारा 37ले आवासको हक भनेको छ। हामीले चाहिँ राज्यलाई संविधानमा भएको कुराहरूलाई चाहिँ कार्यान्वयन गर भनेर चाहिँ लागू गर्नको निम्ति हामीले चाहिँ जोड दिनको निम्ति अब राज्यलाई पनि हामी ध्यान आकर्षण गराउने तयारीमा छौँ।
जस्तो यहाँले बोल्दा बोल्दै सुकुम्बासीको कुरा निकाल्नुभयो है, यहाँसँग कुरालाई पछि जोड्छु र सुकुम्बासी कुरामा जुन अहिलेको यो करिब 2/3 बहुमतको सरकार बालेन्द्र शाहको सरकारले सुकुम्बासीलाई हटायो, यहाँ सुकुम्बासी छैन हुकुमबासी छ भन्ने कुरा हटायो र खासै त्यहाँनिर आन्दोलन चर्केला, त्यहाँ जनधनको क्षति होला भन्ने थियो, त्यो पनि देखिएन।
हजुर। हजुर। हजुर।
यसलाई कसरी लिनुहुन्छ? सुकुम्बासी छ कि छैन, हुकुमबासी मात्रै हो कि?
मैले पहिलादेखि भन्दै आएको कुरा के हो भने अब विगतदेखि अहिलेसम्मको अनुहारमा फेरबदल, उमेरमा फेरबदल भए पनि चाहिँ तिनै संसदीय प्रणालीबाट जुन चाहिँ पुरानो निर्वाचन प्रणालीबाट चाहिँ अहिलेको चाहिँ वर्तमान सरकार र फरक यहीँ माइती घरमा देख्छु म, हरेक मागहरू राखेर हिजोको र आजको के फरक छ भन्ने कुरा त्यसले पनि देखाउँछ है, फरक देख्दैन।
फरक छैन, त्यसो भए
तर अर्को कुरा के हो भने के सामान्य कुराहरू के परिवर्तन गर्नका निम्ति लागि पर्नु भएको छ, त्यो राम्रो एउटा खालको जनताको हितमा हुने कुराहरूलाई त्यो जनताले महसुस गर्ने कुरा हो। र सुकुम्बासीको हकमा तथ्याङ्कमा 40 लाखभन्दा माथि सुकुम्बासीहरू हिजो पनि थियो र आज पनि छ।
छ।
तर अहिले देशमा भएको समस्या के हो भन्दाखेरि देशमा सुकुम्बासीको समस्याको समाधान डोजर लाएर बस्तीमा चाहिँ तपाईँको चाहिँ हटाएर डोजर चलाएर मात्रै समस्या समाधान हुँदैन। किनभने त्यो हाम्रो तर्क चाहिँ के छ भने वास्तविक सुकुम्बासीहरूलाई 77 जिल्लाको चाहिँ मालपोत कार्यालयबाट उसको भूमि छ कि छैन, ऊ कहाँ बसिराखेको छ, स्थानीय सरकार त्यसको दायित्व हो कि होइन। र त्यो भूमिलाई जसरी त्यो भूमि विहीन भएका मान्छेहरू पनि मैले एउटा खालको उदाहरणको लागि मैले चाहिँ तपाईँको प्रमाणित गरेर पनि देखाउन सक्छु। 32 वर्षदेखि 30 वर्षसम्म, के अरे 32 वर्षदेखि 36 वर्षसम्म चाहिँ अरूको घरमा बहालमा बसेका मान्छेहरू पनि सुकुम्बासी छन्, उसको नाममा एक धुर जमिन छैन। र जसले खाँबा किल्लाहरू गाड्न सके, जसले बस्ती ओगट्न सके, जसले चाहिँ सुकुम्बासीको नाममा कब्जा गरेको बस्तीहरू चाहिँ पैसा तिरेर किन्नु सके र तिनै स्थापितहरू भइरहेको छ। त्यस कारणले पनि एउटा खालको चाहिँ एउटा विद्रोहको स्वरूप चाहिँ तपाईँको चाहिँ सुकुम्बासी नै सुकुम्बासीहरू अहिले काठमाडौँ राजधानीको हरेक घरहरूको चाहिँ कोठा कोठामा छन्। त्यस कारणले राज्यले समग्र रूपमा चाहिँ को मान्छे सुकुम्बासी हो कि होइन, समग्र रूपमा समस्याको समाधान गर्नका लागि अहिले त्यो बस्तीमा डोजर लाउनु पर्ने आवश्यकता चाहिँ मैले देख्दैन थिएँ। किनभने त्यो त नागरिकमा शोषण विरुद्धको हकको हनन भएको छ नि त। किनभने आवासको हकको धारा 37, संविधानको धारा 37 पनि हनन गरेको छ नि त यो सरकारले। अनि किनभने उहाँलाई त सुरक्षित बनाएर एउटा खालको कुनै चाहिँ तपाईँको चाहिँ एउटा खालको चाहिँ फन्ड, एउटा खालको चाहिँ कम्पाउन्ड बनाएर, एउटा बिल्डिङ बनाएर एउटा खालको चाहिँ कैदीलाई जस्तो राख्ने कुरा त हुँदैन। किनभने नेपालमा चाहिँ भूमि नभएको होइन, तर प्रशस्त भूमि हुने, जमिन हुने चाहिँ तपाईँको चाहिँ एउटा खालको माफियाहरू, जो भूमाफियाहरूले चाहिँ तपाईँको जमिनहरू कब्जा गरिरहेको, ती जमिनहरूमा चाहिँ स्थापित गराउनका निम्ति किन राज्यले जोड नदिने? त्यस कारणले राज्यले नीति बनाउनुभन्दा एउटा खालको चर्चामा आउनको लागि जुन खालको कामहरू गरिरहेको छ त्यसले पछि एउटा खालको धक्का यो सरकारलाई पुग्छ। त्यस कारणले सचेत भएर चाहिँ अगाडि बढ्नको निम्ति म नेपाल सरकार जो बालेन सरकारलाई पनि सुझाव दिन चाहन्छु।
हानि गर्छ। जस्तो अब यहाँको मुद्दामै आइपुगेँ म। अब यहाँहरू लामो समयदेखि करिब एक दशकदेखि वित्तीय पीडितहरूको हकको लागि लडिरहनु भएको छ। अहिले सरकार चेन्ज भएर जेनजीको सरकार बनेको छ, करिब 2/3 बहुमतको सरकार आइरहेको छ। यसबाट केही आशा गर्नुहुन्न यहाँहरूले?
हामीले आशा अपेक्षा अब नयाँ सरकारले गरेको काम उहाँहरूको चाहिँ तपाईँको 100 दिनको जो जुन खालको चाहिँ एउटा रोडम्याप बनाउनु भएको छ, तर त्यसलाई पनि हामी हेरिराखेका छौँ। अब आउने बित्तिकै यो सरकारले केही गरेन भनेर चाहिँ तपाईँको चाहिँ गुनासो के अरे चाहिँ आलोचनाको लागि मात्रै पनि होइन, तर के हो भने वित्तीय क्षेत्रमा ठुलो समस्या छ। यो सत्ता यो देशमा तपाईँको चाहिँ कायापलट फेरबदल भइराख्ने, ठुलो कायापलट भइराख्नुको कारण मुख्य कारण भनेको नि वित्तीय हो। त्यस कारणले गर्दा वित्तीय नीतिहरूमा तत्कालीन यो संविधान अन्तर्गतमा रहेर पनि समस्याको समाधान गर्ने बाटाहरू धेरै छन्, तर समग्र रूपमा यो सरकारले त्यहाँ ध्यान दिनुपर्छ। तर समग्र रूपमा आम नेपाली जनता, उत्पीडन वर्ग जो चाहिँ तपाईँको चाहिँ गरिब किसान मजदुरहरू जो छन् ती वर्गहरूलाई चाहिँ समस्याको समाधान गर्नका निम्ति, समस्या हल गर्नका निम्ति जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ राज्यले सोच्नुपर्छ र अर्थनीतिलाई फेरबदल गर्नुपर्छ। केही अर्थनीति बदल्नको लागि आन्दोलनको आवश्यकता छ। जो वित्तीय ऐन बनाएर जसरी लुटिराखेको छ यो सरकारले वित्तीय ऐन खारेज गर्नुपर्छ, मुख्य कुरा। किनकि वित्तीय ऐनको कारणले गर्दाखेरि आज चाहिँ नेपाली जनता चाहिँ घरवासविहीन भएर 40 लाख सुकुम्बासी त बस्तीमा उठाउँदैछ, फेरि अर्को चाहिँ तपाईँको 40 लाख सुकुम्बासी फेरि थपिँदैछ वित्तीय क्षेत्र के अरे वित्तीय ज्याजतीको कारणले गर्दा।
थपिनेवाला छ।
त्यस कारणले गर्दा अर्थनीति बनाउने बेलामा, राष्ट्र ब्याङ्कले मौद्रिक नीति कायम गर्ने बेलामा, निर्माण गर्ने बेलामा चाहिँ यी कुराहरू ख्याल गर्नुपर्छ। र यी कुरालाई ख्याल गर्नु सकेन भने अब अहिले चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्लेजी हुनुहुन्छ, उहाँले तपाईँको चाहिँ उहाँ अर्थशास्त्रीय रूपमा चाहिँ तपाईँको विज्ञ पनि मान्छ, तर उहाँले गरिराखेको कुराहरू चाहिँ के हो भने अरू सबै ठाउँमा ठिक छ, जो सहकारी चाहिँ पीडितहरूको 100 दिनभित्रमा चाहिँ उहाँहरूलाई चाहिँ बचत फिर्ता गर्छु भनेर जुन प्रतिबद्धता बोल्नु भएको थियो त्यो कुरा गर्नु पऱ्यो पहिलो कुरो। दोस्रो कुरो, गरिबी निवारणको नाममा जो कम्पनी ऐनमा चाहिँ तपाईँको चाहिँ एउटा इजाजत दिएर जो चाहिँ एउटा ठेकेदारलाई जुन खालको चाहिँ गरिबी निवारण गर्ने एउटा खालको चाहिँ एउटा क्राइटेरिया तोकिएर जुन लघुवित्त भनेको आम गरिब किसानहरूलाई चाहिँ तपाईँको चाहिँ ग्रामीण भेगका, विशेष गरी ग्रामीण भेगका आम गरिब किसानहरूलाई गरिबलाई धनी बनाउने उद्देश्यले स्थापना भएको हो। र हामी चाहिँ के भन्छौँ भने त्यसलाई राज्यद्वारा सञ्चालन गर्नुपर्छ। गरिबी निवारणमुखी कार्यक्रमहरू चाहिँ राज्यले सञ्चालन गर्नुपर्छ। र देशमा वित्तीय साक्षरताको निकै कमी छ र वित्तीय साक्षरता चाहिँ देशव्यापी रूपमा वित्तीय साक्षरताको कार्यक्रमहरू नेपाल सरकारले चलाउनुपर्छ भन्ने हामीले चाहिँ जोरदार माग गरेका छौँ। र हामीले अन्तरिम सरकार सुशीला कार्कीको सरकारलाई पनि हामीले चाहिँ यो ध्यानाकर्षण गराएका थियौँ र अहिले हामी यो वर्तमान सरकार बालेन सरकारलाई पनि हामी ध्यानाकर्षण गराउने तयारीमा छौँ। र भोलिको दिनमा एउटा समाज परिवर्तन गर्नका निम्ति त्यहाँनिर चाहिँ तपाईँको चाहिँ के हो भने एउटा शिक्षाको पनि आवश्यकता पर्छ। त्यो शिक्षा भनेको वित्तीय क्षेत्रमा चाहिँ तपाईँको चाहिँ जोखिम ऋणहरू के हुन् या चाहिँ कुन ऋण लिँदाखेरि हामी चाहिँ तपाईँको चाहिँ अब सफल हुन सक्छौँ र कुन ऋण लिँदा हामी फस्छौँ भन्ने कुरा चाहिँ थाहा नभइकन जो अशिक्षित र अज्ञानतामा रहेका जो नेपाली समाज छन्, ती समाजहरूलाई चाहिँ प्रशिक्षित बनाउनका लागि वित्तीय साक्षरताको आवश्यकता छ भन्ने लाग्छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।